माछा मार्नु चाहिँ तम्मर आएको अवस्था छ। तम्मरमा माछा मार्ने माछा हान्नु तम्मरमा माछा मार्न आएको अवस्था छ।
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
तम्मरमा माछा मार्ने अवस्था छ। माछा
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु। अतीतका यादहरू कहिले काहीँ आए सम्झिदिनु, हो सम्झिदिनु। म मरेको दिन
तम्मरको पुल हो यो, तम्मरको पुल हो।
तिमी हाँसी हाँसी रमाई बस्नु।
यो माछा धेरै महत्त्वको छ सुँगुरको घारी है। यहाँ माछा मार्ने अहिले हामी यहाँ छौँ। माछा धेरै महत्त्व हरेक प्रकारको
हामी दुईको सम्बन्धमा मैले धेरै पीडा दिए पनि,
लग्यो बुढाबुढी हजुर माछाको टाइम नभएको अवस्था। टाइम मिलिरहेको
हामी दुईको सम्बन्धमा मैले धेरै पीडा दिए पनि, आफ्नै सम्झी माफी दिनु, भुल मैले गरे पनि।
जाल हान्नु भएको
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
माछा मार्दै हुन्छ। जाल हाल्नु तम्मरको पुल, सुँगुर घाट।
पत्थर झैँ मन तिम्रो पग्लिएन कहिले पनि,
यताबाट माछा मार्ने तम्मरमा आएका छौँ।
पत्थर झैँ मन तिम्रो पग्लिएन कहिले पनि। हाम्रो मिलन यस्तै भयो, खुसी हुनु जुनी जुनी। म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
बोकेर
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु। अतीतका यादहरू कहिले काहीँ आए सम्झिदिनु, हो सम्झिदिनु।
बडो रमाइलो हुँदैछ है माछा।
म मरेको दिन
रमाइलो साथै एकदम मनोरञ्जन गर्दै हामी माछा मारिरहेको अवस्था छ यहाँ अहिले।
तिमी हाँसी हाँसी रमाई बस्नु।
जाल तान्दै हुन्छ, जाल झिक्दै हुन्छ। राम्रो।
माछा
पूजा गरिहाल्नु त। ए पूजा गर्ने यो आउनु नै आउने नै माथितिर झ्याउ यहाँतिर झ्याउ
खोइ यहाँ राखौँ कि के गरौँ त?
त्यहीँ राख्ने हुन्छ।
यो फेरि
तिमीलाई के गर्नु पर्यो? गर्नु न त्यही गर्नु।
तर पर छ नि त खाली नै।
ल्याउँदैछ।
ए लाई त सहेछ यहीँ लगाउँ ल,
लुगा म पूजा गर्छु।
यहीँ लगाउँ। ल्याउनु सोल्टी माछा, त्यो बिस्कुट पनि छ त्यो।
यहाँ लाउने हो। ए हुन्छ, के हुँदैन।
ल एउटा उद्घाटन। सोल्टीको हात चाहिँ एकदम राम्रो छ है। ल अब यो एउटा माछा पर्यो,
हेर न केटा, माछा ल्याउने झोला भनेको सबै झोला बोक्नु।
माछाको माछा माछा एउटा सोल्टी पार्नु है पार्नु। यो भिजाउँ त सोल्टी हो बा कुन छ खोइ अरू माछा चाहिँ उँभो उँभो भन्दा पनि यस्तो यस्तो अलिअलि भेलभेलमै पो आउँछ माछा त। त्यस्तो भेलहरूमा
अलिक उता उता छोपेर हान्नु।
सोल्टीले हान्दै हुनुहुन्छ जाल फेरि। अब यहाँ दुईवटा पर्नेवाला छ कमसेकम, थोरैमा पनि दुईवटा माछा पर्दैछ भर्खरै। अब थोरैमा दुईवटा माछा चाहिँ पर्नेवाला छ है। ल हान्नु भयो हाम्रो सोल्टीले जाल। ल ल उहाँ पनि फेरि खप्पिस हुनुहुन्छ जाल हान्नुमा चाहिँ सोल्टी।
लेउ खाएको रहेछ नि यता हेर्नु।
ल्याउ रहेछ। ल जाल हान्नु चाहिँ आज दररोज साँच्चै माछा मार्नु आइएको छ आज तम्मरमा। एकदम एउटा माछा परिहाल्यो अहिलेको अहिले। आएको 10 मिनट भएको छैन, अहिले चारवटा माछा मारिसक्यो हामीले। चारवटा माछा परिसकेको अवस्था छ तम्मर नदीमा। सरर पारेर चाहिँ माछा चाहिँ दह्रो तालले मर्दैछ आज।
एउटा पऱ्यो
हाम्रो भाइ चाहिँ फेरि स्विमिङ गर्नेवालामा यहाँ रेडी भएर चाहिँ बसेको अवस्था हो।
गरेर आइसकेको म त है।
ल खै हाम्रो अर्को माछाको चाहिँ भाँडा कता पऱ्यो सुमन?
माछाको झोला ल्याउन झोला
सुमनले लग्यो होला नि।
माछा परिरहेको छ।
ल एउटा माछा परेको अवस्था, फेरि पनि अर्को माछा परेको अवस्था छ।
यो पनि उम्क्यो।
हाम्रो सोल्टीले माछा पार्नुभयो। अब नजिकबाट तपाईँहरूलाई देखाइदिँदैछु म माछा। माछा
माछा चाहिँ यहाँ यस्तो परिवारले ह्याप्पा ह्याप्पा गरिरहेको अवस्था छ।
निकालौँ त सोल्टी। अब यसलाई निकालेर अब झोलामा हाल्ने कार्य हुँदैछ। माछा आज रातभरिमा धेरै पर्ने अवस्था छ।
माछाको बेला भएको थियो भाइ।
माछा यता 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 देखाउनु। अर्को माछा परेको अवस्था।
दिइहाल्नु नि, दिइहाल्नु।
अहिलेसम्म चाहिँ हाम्रो 6वटा माछा परिसकेको अवस्था छ है। लगभग 1 घन्टा हुन लाग्यो होला। त्यता हान्नुहोस् है, फेरि पर्दैछ माछा। माछा परेको अवस्था। फेरि हान्नु न त्यता, त्यता पर्छ कि बा? भेलमा पो पर्छ माछा त।
अर्को माछा पारिसकेको छ हामीले फेरि। ठ्याक्कै हामी अब चाहिँ त्यसमा आइसकेको छौँ हामी तम्मर पुल, तम्मरको पुल छेउमै आइसकेको अवस्था छ है मित्रहरू।
बल्छी लाउनु
हो।
छैन खण्डे अहिले।
परेन है।
एकछिन हालौँ अब।
यो चाहिँ तम्मरको चाहिँ मूल घाट, यो माथि चाहिँ पुल हो। माछा मार्ने कार्य भइरहेको छ हाम्रो। यो माछा मार्दैछौँ हामी नदीमा, माछा मार्ने कार्य भइरहेछ तम्मर नदीमा।
माछा मार्न आएको, अब बाढीले खतमै पारेछ। रातभरि पासो थापेको पनि पासोमा पनि माछा नपर्ला जस्तो भएको अवस्था छ। खतमै पारिहालेछ नि त। राति पासो थापेको बेलुका सबै सोरसार पारेछ पासो पनि। पुरै बाढीले सोरसार पारेर लगेछ पासो। त्यस्तो अवस्था छ।